दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन थापाले बालुवाटार जग्गा प्रकरणमा धारणा राख्दै निर्दोष कहिले पनि दण्डित हुन नहुने र दोषी कसैले पनि उन्मुक्ति पाउन नहुने बताएका छन्। उनले विजय कुमार गच्छदारको संलग्नताको विषय अदालतमा प्रवेश गरिसकेकाले यसको अन्तिम फैसला अदालतले गर्ने बताएका छन्। उनले भनेका छन्, पात्र, परिस्थिति र सम्बन्ध हेरेर हाम्रो धारणा बन्दैन, बदलिँदैन र बदल्नु हुँदैन भन्नेमा म प्रष्ट छु। उनले नेकपा महासचिव विष्णु पौडेलका छोरा र बालुवाटार जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरू पनि कारवाहीको घेरामा ल्याउनु पर्ने बताएका छन्। उनले भनेका छन्, आफ्नो नाममा कायम रहेको जग्गाहरू नेपाल सरकारलाई छाडिदिन मन्जुर गरेकोले भन्ने तर्कका आधारमा दोषी नदेख्ने अख्तियारको निर्णय हास्यास्पद र पूर्वाग्रहपूर्ण देखिन्छ। उनले राखेका तीन बुँदाहरू यस्ता छन्। नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदारको संलग्नताको विषय अदालतमा प्रवेश गरिसकेको छ। उहाँ सही हुनुहुन्थ्यो वा गलत त्यसको फैसला अदालतले गर्नेछ। सम्मानित अदालतले गर्ने निर्णय सबैले मान्नुपर्दछ। सार्वजनिक सम्पत्ति बदनियतपूर्ण रूपमा व्यक्तिका नाममा दिने कुरा नीतिगत निर्णय हुन सक्दैन। यदि सार्वजनिक जमिन व्यक्तिको नाममा सिफारिस गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने प्रक्रियामा संलग्न मन्त्री दोषी हुन्छन् भने उक्त प्रस्ताव सदर गर्ने र कार्यान्वयन गर्न गराउन निर्देशन दिने तत्कालीन प्रधानमन्त्री र संलग्न अन्य अधिकारीहरू उक्त अपराधबाट उन्मुक्ति पाउन सक्दैनन्। कानुनको अपव्याख्या गर्दै उन्मुक्ति दिने प्रयत्न दुराशयपूर्ण छ। सार्वजनिक जग्गा आफ्नो नाममा बनाउने र सोका लागि अनेकन प्रपञ्च रच्ने व्यक्ति नवीन पौडेल नेकपा नेता विष्णु पौडेलका छोरा र कुमार रेग्मीलाई आफ्नो नाममा कायम रहेको जग्गाहरू नेपाल सरकारलाई छाडिदिन मन्जुर गरेकोले भन्ने तर्कका आधारमा दोषी नदेख्ने अख्तियारको निर्णय हास्यास्पद र पूर्वाग्रहपूर्ण देखिन्छ। यो निर्णयले अनुसन्धानको निष्पक्षता र विश्वसनीयतामाथि प्रश्न गर्ने पर्याप्त आधार दिएको छ। अतः सम्मानित अदालतले यस प्रकरणमा अनुसन्धानले समेट्नुपर्ने तर नसमेटेका विषयलाई समेत दृष्टिगत गरी सत्ता, शक्ति र सम्बन्धको दबाव र प्रभावमा नपरी संलग्न व्यक्तिहरूको पहुँच, अवस्था, आस्था र विचार नहेरी फैसला गर्नेछ भन्ने विश्वास छ। दर्शकवृन्द, काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री विजयकुमार गच्छदार सहित 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ बालुवाटारको ललिता निवास जग्गा अनियमितता प्रकरणमा संलग्न रहेको भन्दै 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। 112 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी हिनामिना गरेको अभियोगमा अख्तियारले बुधबार विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेकाहरूको सूचीमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र उनीपछिका मन्त्री चन्द्रदेव जोशी पनि छन्। त्यस्तै पूर्व सचिवद्वय दीप बस्नेत, छविराज पन्त र दिनेश हरि अधिकारी विरुद्ध पनि मुद्दा दायर गरिएको छ। बस्नेत अख्तियारकै पूर्व प्रमुख आयुक्त समेत हुन्। भ्रष्टाचार आरोपको सूचीमा 22 रोपनी जग्गा घुस लिएको भनिएका पूर्व निर्वाचन आयुक्त सुधीर शाह र उनकी पत्नी उर्मिला, गृह मन्त्रालयका पूर्व सहसचिव गेहनाथ भण्डारी र उनकी पत्नी भुवन कुमारी चापागाई पनि छन्। हाल चितवन जिल्ला अदालतमा कार्यरत न्यायाधीश विनोद कुमार गौतममाथि पनि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। गौतम 2066 सालमा मन्त्री परिषदमा प्रस्ताव उठाउँदा गलत राय दिएको आरोपमा परेका हुन्। सरकारी जग्गा व्यक्तिको नाममा गराउन मुख्य भूमिका खेल्ने रामप्रसाद सुवेदी र शोभाकान्त ढकाल तथा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। अख्तियारले ढकालसँग 49 करोड 27 लाख 68 हजार, गच्छदार र बस्नेतसँग छुट्टा छुट्टै 9 करोड 65 लाख 76 हजार, जोशीसँग 7 करोड 8 लाख 48 हजार र दिनेश हरि अधिकारीसँग 7 करोड 8 लाख 48 हजार माग दाबी गरेको छ। यस्तै भाटभटेनी सुपर मार्केटसँग 50 करोड रुपियाँ माग दाबी गरिएको छ। 110 जनाको जग्गा जफतसहित कारबाही र 65 जनाबाट जग्गा फिर्ता लिने माग दाबी मुद्दामा छ।
सरकारले अधिग्रहण गरेको जग्गा पञ्चायतकालमा जफत भएको भन्ने अर्थ लगाई सुवर्ण शमशेरका सन्तानले 2049मा फिर्ता लिएका थिए। भूमाफियाको चलखेलमा 2062, 2067 र 2069मा ललिता निवासको जग्गा अतिक्रमण भई व्यक्तिका नाममा दर्ता भएको थियो। प्रधानमन्त्री निवास विस्तारका नाममा 2066 चैत्र 29 र 2067 वैशाख 31 गतेको मन्त्री परिषदले गरेको निर्णयका आधारमा दिल्ली बजार मालपोत कार्यालयले सार्वजनिक पर्ती र राजकुलो जग्गा समेत व्यक्तिका नाममा दर्ता गरेको निर्णय गरेको थियो। शारदा प्रसाद त्रितालको संयोजकत्वमा वर्तमान सरकारले नै गठन गरेको छानबिन समितिले सरकारी जग्गा व्यक्तिको नाममा लगिएको तथ्य सार्वजनिक गरेपछि सरकारले अनुसन्धान गर्न अख्तियारलाई अनुरोध र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई निर्देशन दिएको थियो। ब्युरोले पनि भूमाफिया र कर्मचारीको मिलेमतुमा जग्गा हिनामिना भएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाएको थियो। ललिता निवास जग्गा प्रकरणमा ब्युरोले तत्कालीन प्रधानमन्त्रीहरू कृष्णप्रसाद भट्टराई, माधव कुमार नेपाल र बाबुरामलाई भने निर्दोष रहेको निचोड निकालेको थियो। यसैबीच विशेष अदालतमा मुद्दा दर्ता भएसँगै गच्छदारको सांसद पद निलम्बित भएको छ।